हस्पिटल तँलाई के भयो फेरि?
टिका।
टिका चिन्छु नि मोटीलाई।
टिकाको ग्रान्ड मदर बिरामी हुनुहुन्छ क्या, त्यही भएर अब मेरो पालो जानुभयो।
ए, हस्पिटलमा गएर कुर्ने हो?
अँ, बस्नु परेन, ऊ रातभरि बसेछ अब म।
हस्पिटलमा गएर पनि यस्तो नक्कल पारेर जान्छ, हस्पिटलमा गएर डक्टरलाई पट्टाउने हो क्या हो?
डाक्टर पत्यायो भने अलिक छुट्टिन्छ नि त, थाहा छैन।
के रे?
डाक्टरलाई गऱ्यो भने त छुट दिन्छ नि त हामीलाई अलिकति।
छुट दिने नि, इन्जेक्सन लगाइदिएला नै मतलब ए नै दिमाग धेरै बिग्रेको रहेछ भने त फेरि दिमागमा इन्जेक्सन लगाइदिएला के?
अनि हामी पनि के काममा लगाइदियो भने थापिदिन्छु, हामी पनि के लगाइदियो भने।
थापिदिन्छौँ। के भन्छ बहिनीले? ब्याग के भन्छ? हँ? बुझिन मैले, बुझाइदेऊ कसैले। गाइस, डबल ट्याप पेलन हो मेरा मित्र, मेरा मुटुका टुक्राहरू। 808 जना भ्युवरको डबल ट्याप। उही के घुमे घुमे गर्छ? ए बहिनी, बिच्चीमा नलेखन यार, के गरेको यार? ए बिच्ची औँला के यार बहिनी यार? ए thank you DM. के गर्छ यार बिच्ची औँला बहिनी यार? राम्रो सङ्केत होइन क्या त्यो यार, के गरेको यार? अनि पेट मात्र बढेको देख्छु बहिनी, कति महिनाको भयो यार? ए मेरा बा, मान्छे त सिलिम छ त। अनि यति राम्रो भएर पनि हामीलाई पट्टाउन सकेन के? हाँ? के?
बेला बेलामा हल्लिन्छ।
बेला बेला हल्लिन्छ रे? नै मलाई मैले त्यही सुन्ने, नेटले गर्दाखेरि मैले त्यही सुन्ने यार, आम सरी यार।
मेरो पेट हल्लिन्छ भनेको दाइ ठिक भए।
त पेट पनि हल्लेला, के के पनि हल्लिसक्यो, यहाँ मान्छेले हेरिरहने यार। जे हल्ले हल्नु सामने के मतलब हो र?
हेर्न पाए पुग्यो है।
हाँ?
हेर्न पाए पुग्यो।
हेर्न पाए पुग्यो रे? ए केटाहरू त घरमा बुढी हुँदा हुँदा पनि अर्को हो किन भनिस् हौ? होइन, घरमा च्वाक च्वाक नामी नामी बुढी हुन्छ के अरे, अनि त अर्कै अर्कै हेर्ने, के के हेरेर आँखा सेक्ने, अनि बिचरा उनीहरूले यता हेर्छ नि, फेरि अब बुढीलाई फेरि अर्कोले हेरिदिरहेको हुन्छ। खै के हो के हो जिन्दगीमा, लाइफ ड्यामेज। कोब्रा मिसन भन्छ यसलाई, कोब्रा मिसन हो। बुढोले उता फिलिपिन हेर्ने, बुढी उता अर्कैसँग, धत्तेरीमा टका खतम। ए
जिन्दगी सत्यानाश त्यस्तो।
जिन्दगी सत्यनाश।
कति बस्नु एउटा बुढासँग छ्या है, बोर पनि हुन्छ होला त्यो बुढासँग त बसेर छ्या वाक्कै लाग्छ।
म्याटको कोसँग बस्नु त?
अर्को अर्को फेरि फेरि नै हुन्छ नि अलिकति।
फेरि फेरि हिँड्ने रे? के कपडा आएर फेरि फेरि हिँड्ने?
त्यही भएर त अनि बुढाकोतिर बुढा त्यही त होला नि।
फेरि म्याटका फेरि फेरि हिँड्ने भन्छ यार, के हो यार? के बोल्यो भाइ?
भाइ, एकजना जाने पनि एकजना खाना खाने मिठो हुँदैन कि, कहिले कहिले अलिकति जौलो खानुपर्छ, कहिले आँटो खानुपर्छ, फेरि फेरि खाएर मिठो हुन्छ अनि।
भनेपछि त बिहा गरेपछि तिमीले दुईजना बोयफ्रेन्ड बनाइहुन्छ क्या, कसो हो?
फेरि फेरि फेरि।
फेरि फेरि हो। अയ്या, जिन्दगी तिम्रोकै छन्, जियो यार that.
म त लुगा त कति दिनमा कति फेर्छु झन् आम्मा।
बोयफ्रेन्ड झन् फेर्छौ?
दिनमा त 10 जना।
10 जना गाह्रो हुन्न? हाँ?
बेबी बनाइदिन्छु हिँडेको के?
बेबी बनाइदिन्छु।
बोक्ने होइन, के गर्ने होइन के?
बोक्ने होइन?
बोक्नलाई पो गाह्रो हुन्छ, बोक्नु पर्दैन।
बिहा गरेपछि त बोक्ला के त होइन? बिहा गरेपछि कहिले काहीँ बुढीसँग रोमान्टिक मोड होला, बोक्ला, काँधा बोक्ला, हिँड्ला के त। 10जना बुढोलाई बोक्दा गाह्रो हुन्न?
गेम खेलेर पनि के के बोक्ने हो र बिना सधैँ।
गेम खेल कस्तो game?
Tap tap game.
Tap tap. ए कस्तो गेम भन्दा ट्याप ट्याप गेम भन्छ यार। ए यार, औडा पागल साइको भइसक्यो। ए केटी।
दिमाग छ्या के भएको यार, ट्याप ट्याप के सकिगयो नि यार।
के गर्ने होइन, तपाईँ गेम खेल्नुहुन्न तपाईँ? अनि तपाईँ त्यो भन्नुहुन्न, तपाईँ दिनमा कतिजना केटीसँग गेम खेल्नु भन्नु त ल।
ले टिकटकमा।
अनि कहाँ त मैले कहाँ भने त अनि मैले
कहाँ यो त टिकटकको बिहा गरेपछि कस्तो ट्याप ट्याप गेम हो र भने?
ए बाबा बिहा गरेपछि होइन कि अहिले हामी गेम कसरी खेल्छ, दुनियाँसँग हामी भेट्दै होइन, अब म गेम ट्याप ट्याप भन्छ है, ट्याप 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 भनाइन्छ। अनि तपाईँ त कति तपाईँले कतिवटा विदेशीसँग ट्याप गरिसक्यो तपाईँ त। म
ए
देखेको, मैले देखेको थाहा छ
कहाँ देख्यौ?
कति कस्तो केटीसँग तपाईँ ट्याप गरिसक्यो मैले
ट्याप ट्याप गरिसक्यो। पाप बोल्छ यार, टपाटप टपाटप। ल म जान्छु यार बहिनी यार, तिमी यार हाट, म सकिनँ, म बोलिनँ यार। साँझ यस्तो लाइभमा जोड्नु कहिले के तिमीलाई कति मान्छेले डिमान्ड गर्छ यहाँ?
तपाईँ राति कति बजी आउनुहुन्छ र मलाई के थाहा छ अनि?
9 देखि 12 बजे।
ए ल ल आयो भने ल।
तिमी त सबै उतैतिर मात्र खेल्छौ
कतातिर
है?
कता उता बुढो मान्छेसँग के खेल्नु, बुढो मान्छेको दमै हुँदैन नि त्यो पनि।
पागल काजु खाएर मैले दम देखाउँछु म।
ए दाइ, तन्दुरी मान्छेको पो दम पनि मजाक हुन्छ नि, खतरा हुन्छ। बुढो मान्छेको त लरफेरी परेको हुन्छ, बलै हुँदैन सबै।
बलियो हुन्न रे। के बोल्छ यार बहिनीले यार। ल म गएँ ल,
तपाईँको दमै छैन नि त, त्यही भएर अब तपाईँसँग नखेलेको।
पागल दम छैन ह्याट। ल म गएँ। के
तपाईँको दमै छैन, ह्या हाँसो हुन्छ।
दम भए त मेडिकलमा जान्थेँ कि म। कस्तो दम कुरा हो,
चाहिन्छ नि दम ल।
चाहिन्छ रे।
अनि
ल बाई बाई, राम्रोसँग बस ल।
अलिकति काजु खानु त त्यो भएन
काजु के धम्लाएर म काजु खाँदै हिँड्ने? के धम्लाएर के काजु खाँदै मिसाल पड्काउँदै हिँड्ने? किन हाँस्छ र?
घरकै मुसा पड्काउने नि लु।
घरको मुसा पड्काउनु है? ल बाई, ल पछि फेरौँ ल।
बाहिर बाहिरको मुसा मार्नै पर्दैन नि, अनि घरमा मुसा भएपछि त।
थट के बोल्छ यार, यार गाइज यार, के के बोल्छ बोल्छ, मुसा पड्काउने के के भन्छ गाइजहरू, के हो त भन्ने गाइज, म त बुझिनँ हौ साथीहरू, म त बुझ्दैन त। अनि मुसा पड्काउने केटीहरू मलाई अचम्म लाग्छ बाबा, केटी मान्छेको मलाई जिन्दगी देखेर मलाई के के बोल्छ बोल्छ बाबा। अरे बाबा जिन्दगी बर्बाद हो गया भाइ। अरे बाबा लाइन गरेर दिमाग खराब, पोखरामा पनि राति टुकी बालेर बस्नुपर्छ, के दिनु यार, थ्याट यार, पोखरा टुकी बालेर बस्नुपर्छ राति त लाइन गऱ्यो भने यस्तो पनि कोही हुन्छ यार, ध्याट तेरि यार, पोखरामा बसी हो नेपालको स्वर्ग भन्ने मात्र थ्याट।